फुटबलसँग टाढा नहौँ भनेर म आफै नै क्रियाशील भइरहेको थिएँ। र यो एक वर्ष डेढ एक वर्ष जति भयो मलाई चाहिँ केही अब कारणबाट मलाई टाढा राख्न खोजिरहेछन् उहाँहरूले। अब ठिक छ, उहाँले टाढा राख्न खोजे भने म मेरो बलले म बस्दिनँ भनेर म पनि मेरो घर नजिकै त्यहीँ एन्फा नजिक छ, तर म जान्न, म होइन भने हरेक चिज मलाई माया लाग्थ्यो। हरेक बिहान जान्थेँ म त्यहाँ, मर्निङ वाक गर्थेँ, क्याप्टेन गर्दाखेरि मैले त्यहाँ अहिले चाहिँ तपाईँको मैले एउटा चाहिँ जाँदाखेरि मैले घरमै उत्पादन गरेर एउटा अभोकाडोको चाहिँ बेर्ना रोपेको छु, एकदम ठुलो भएको छ। हेर्नु जाँदाखेरि त्यहाँको सोध्नुहोस्, किचनको यतापट्टि भ्वात्तै पर्दो चाहिँ 1.5-2 वर्ष भयो के अरे, भ्वात्तै पर्दो 4 वर्षमा फल्छ। माया लाएर मैले रोपेको हो नि त्यहाँ, त्यो गरिरहेको छु। तर चाहिँ उहाँहरूले चाहिँ के हो भने अब म बिरामी भएँ, बिरामी हुँदाखेरि उहाँहरूले वास्ता गर्नु भएन
उहाँले भने अहिलेको नेतृत्वलाई भन्नुभएको।
अहिले नेतृत्वले। अब खास गरेर चाहिँ पङ्कजजी र किरणजीलाई पनि दोष दिन्छु म, किनभने उहाँहरूको त्यो कुनै राष्ट्रिय टिममा खेल्दाखेरि को यसले योगदान दिएको, यसको पसिना बगेको छ भनेर मूल्याङ्कन गर्न सक्नुहुन्न भन्ने कुरा त तपाईँको अहिलेको दुईवटा कुराले नै बताइरहेको छ नि तपाईँलाई।
जस्तो
तपाईँको प्रश्नबाट अब ट्र्याक नागेर गएँ म। तपाईँको चाहिँ क्याप्टेन चाहिँ तपाईँको बारेमा कोचले तपाईँको चाहिँ देश छोड्नु पऱ्यो अहिले महिला क्याप्टेनको बारेमा।
महिला टिमको।
अनि अहिले आएर अलिक भर्खर के नामको खेलाडीहरू चाहिँ जुन युवा खेलाडी थियो छनौटमा प्रवाह गरेर राखिएको छ। यस्तो चाहिँ कुराहरू गर्दाखेरि उहाँहरूलाई के हो भने संयुक्त रूपमा के अरे समष्टिगत रूपमा राष्ट्रको इज्जत प्रतिष्ठा भन्दा पनि व्यक्तिगत स्वार्थको लागि उहाँहरू चाहिँ हिँडेको मैले चाहिँ देखेको छु।
तपाईँलाई लाग्छ उहाँहरूको आफ्नै हस्तक्षेप हुनसक्छ त्यसमा भन्ने लाग्छ र?
उहाँहरूको नभए कसको त? उहाँहरूले साम्प्रदायिक भावना नै हुनुहुन्छ। के साम्मालाई क्याप्टेन चाहिँ दिँदैमा उहाँहरूलाई टाउको दुख्ने कारण केही हुन्छ? के साम्मा चाहिँ तपाईँको कुन कुराबाट चाहिँ कमजोर? त्यो सिनियरै हुनुपर्छ भन्ने छैन। तपाईँको चाहिँ कोचले तपाईँको चाहिँ क्याप्टेन चाहिँ नियुक्ति गर्ने वास्तवमा भन्ने भने
उहाँले त्यसरी फेरि उहाँले व्यक्तिगत रूपमा त त्यसरी भन्नुभएको छैन कि उहाँ हुनु हुँदैन भन्ने कुरा पनि त भन्नुभएको छैन त्यसो त।
अब नभने नै हामीहरूले बुझ्छौँ, कुरा बुझ्छौँ। अब उहाँलाई क्याप्टेन दिएर कसलाई कसको क्याप्टेन खोजिन्छ, कसलाई मर्का पर्छ भन्ने कुरो उहाँले चाहिँ पहिले सल्लाह भइसकेको हुन्छ नि त्यो। जस्तो मेरो बारेमा नि तपाईँको चाहिँ क्याप्टेनको बारेमा चाहिँ टिम एसियन युथमा उड्न लागिरहेछ, राखेमा सब खेलाडी जम्मा भए, क्याप्टेनको टुङ्गै छैन होइन। त्यति सरराजा बाहिर त्यतिखेर अब कमल दाई पनि चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो, कमल दाई अध्यक्ष हुनुहुन्थ्यो, तर कमल दाईले हस्तक्षेप गर्नु भएन। होइन यो अब म गर्दिनँ, अब कोचले भन्दा कोचले पनि सकेन अब चाहिँ, किनभने नसकेपछि त्यतिखेर तिनवटामा तिनवटाको चाहिँ त्यो टाइममा 81मा क्याप्टेनको चाहिँ चाहना एउटा दीपक बज्राचार्य, ऊ डिग्री जुडोको अध्यक्ष, ऊ एनआर खेलाडी, अनि एउटा अब गणेश थापाजी पनि अब चाहिँ सर्वश्रेष्ठ खेलाडी पाइसके 35 सालमा, उहाँको पनि स्वाभाविक रूपमा भयो।
दिपक बज्राचार्य भनेको अहिलेको जुडोको अध्यक्ष? सर।
एउटा म बरु लाटो अब आर्मी सेनाको मान्छे, फेरि ऊ दुइटाभन्दा म सिनियर थिएँ, फ्रेन्डली म्याचहरू बढी खेलेको मैले पहिला खेलेको हुँदाखेरि चाहिँ तल टिम बसेको छ अनि क्याप्टेन टुङ्गो छैन, अनि माथि विष्णु गोपाल दाईले अनि यो क्याप्टेनको भएन भन्दा यसो हेर्नुभयो माथि राखे परिषदको त्यो भित्रबाट, र कृष्ण भयो भइहाल्यो नि उही पुरानो खेलाडी ल भनेर चाहिँ गएको हो। त्यतिखेर चाहिँ विवाद कहीँ अलिअलि कन्ट्रोभर्सल हुन्छ, तर अहिलेको कुरा तपाईँको प्रश्नभन्दा मैले नागेर गएको कुरामा के हो भने यो फुटबलमा केही गरौँ भन्ने भावना उहाँहरूमा छैन, मैले देख्दिनँ। किनभने अब उहाँहरूले त फुटबल कहाँ छ, फुटबलको कन्ट्रिब्युसन कसले गरेको छ, फुटबलमा कसलाई सम्मान गर्नुपर्छ, के गर्नुपर्छ भन्ने हो कि तपाईँको खालि कहाँ अब यसो फोन गर्यो त्यो जिल्लाको फलानु अध्यक्ष भयो अनि भोटिङ राइट कसले लियो, अब भोटिङ राइटको मात्र चाहिँ उहाँहरूको दिमागमा।
Welcome to Brand House Store, Nepal's #1 branded store.